10 दिन भइसक्यो र योगीहरूले थोरै धेरै त बुझ्नुभयो जस्तो लाग्छ। अब थोरै धेरै बुझ्ने त आफूमै मुटिरहेछ। अब यहाँबाट दिने जति त सबै दिने हो, सबै भनेको अब 10 दिनमा सके जसरी। र अब जो कुनै चिज थाप्नु छ भने पनि भाँडो जत्रो छ त्यति मात्र अट्छ। तर थापेको छ भने त सानो थापे पनि सानो मुताबिकको त मिल्छ, आएको नोक्सान त छैन। र यसरी र आज पनि जो योगीहरूले जो दिन प्रतिदिन अब सुरुमा सानो भाँडो लिएर, भाँडो भनेको चाहिँ अहिले यहाँ ज्ञान हो, त्यो आउँदाखेरि सानो लिएर आए पनि सुन्दै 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 जाँदाखेरि दिन प्रतिदिन ठुलो हुँदै आएको हुन्छ। र यसरी ठुलो हुँदो आएकै छ भनेर मैले चाहिँ आज धेरै दिन्छु भनेर मनन गरेको छु। अब भोलि भनेर राखेर नि समय छ त, भोलि योगीहरू फर्किनुहुन्छ, भाग्नुहुन्छ भनेर त भएन नि, फर्किनुहुन्छ भने अब अहिले बसेको 1 घन्टा समयमा सुरुमा यही भन्न चाहन्छु कि योगीहरू समाधि चाहिँ लगाएर सुन्नुहोला। र हुन त 10 दिन भइसक्यो भनेपछि अघि भने जस्तो अब ठुलै भाँडो ल्याउनेलाई त दिन प्रतिदिनका अट्दै अट्दै सजिलो हुन्छ बुझ्नलाई, त्यति साह्रो दुःख हुँदैन, किनकि सुरुकमै देखिनबाट धेरै मसिनो गरी नै फिजारेको हुँदाखेरि। र सानो लिएर आएकालाई पनि 10 दिनसम्ममा त निकै ठुलो भइसक्छ भनी आजको देशना अलि धेरै गर्छु भन्ने सोचेको मात्र हो, पहिले नडराउनु है। अहिले भन्तेजीले हामीलाई गन्जा गोल बनाइदिनुहुन्छ, नसोच्नु, मैले चाहिँ सोचेको मात्र, किन अहिले भन्दै जाँदाखेरि अघिले मैले धेरैले लिन मन लाग्छ कि छैन हो, त्यो इच्छा हुनको लागि पहिले अलिअलि भनेको हो। र हिजोदेखि भनेको थिएँ नि आजको देशना कोदन सूत्र, अङ्गुत्तर निकाय सप्तक निपातमा कोदन सूत्र भन्ने छ हो, त्यो कोदन सूत्रको आधार लिन्छु। र अनि अझै आधार लिने त डङ्गै छन् हो, त्यसमा हिजै भनेकोलाई जो ककचुपमा सूत्रको नि आधार लिन्छु। अनि अझै 550 जातक भन्ने जान्नुहुन्छ नि, घाया घाँसे भन्ने 5वटा किताब छन् हो, तिमा घाडे 5वटा छन् हो, तिमा टाटियाटुवामा आएको चुलबोधि जातकको पनि आधार लिन्छु भनेपछि अझै लिने त आधार डङ्गै छन् है हो, तिनी सबैलाई जुटाएर हो तिनको निचोट निचोटलाई मात्रै जो निचारेर देशना गर्न मनन गरेको छु। र धेरै फिजारिएन भने त अहिले जो गर्छु भने जति सम्पूर्ण गर्न सकिन्छ। यो चाहिँ योगीहरूकै हातमा छ। अब बुझ्दै आएको अनुहार देखेर बुझ्नुभएछ भने चाहिँ धेरै नफिजारिकन जान्छु, र अब बुझ्नु भएन भने चाहिँ त्यसैलाई फिजार्दै जान्छु। र आजको देशना जो विपसना कसरी आचरण गर्ने इत्यादि गर्ने आउँदैन, मैले हिजै भनेको थिएँ नि, जो 3 दिन के सूत्र भएको थियो अरे, यताको किनार र किनार भन्नेमा हो, त्यहाँनिर धेरै नै परमार्थका 3 दिनभरि नै परमार्थ जो अभिधर्मका शब्दहरू मात्र धेरै यानि गर्न यानि सुन्न पाइयो, अनि नोक्सान पनि छैन। मैले हो त्यो सूत्रलाई गर्नुभन्दा पहिला सिर्फ नाम र रूप मात्र सुन्नेले त कति फाइदा भएर अहिले भगवानको पालामा ज्ञान पाउन उपकार गरेथ्यो भनेर 3 दिनसम्म मैले जो अभिधर्म शब्दलाई मात्रै धेरै चाहिँ जो उपदेश गरिसके भनेर आज चाहिँ जो विपसना कसरी आचरण गर्ने भन्दा पनि जो तपाईँ हामीहरू लोकमा बस्नेलाई धेरै जरुरत भएको। अकुशलका मूल कतिवटा छन्? कतिवटा? मैले यहाँ चक्र लाएन है अहिले चाहिँ, जो अङ्गुत्तर निकाय तिक्क निपातमा आउने अकुशल मूल सूत्र छ हो, त्यसमा तिही मानि भिक्खवे अकुशल मूलानि अरे भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो, अकुशल मूलानि जो अकुशलका मूल भने तिही तीन प्रकारका छन्। कतमे तिनी, अरे ती तीनटा के के हुन् भन्दा लोभ अकुशल मूलो, दोषो अकुशल मूलो, मोह अकुशल मूलो भनेर अकुशलका मूल तीनटा, विशेष तीनटा भन्नुभयो नि। हो त्यसलाई आज कोदन सूत्र भन्ने बित्तिकै विशेष फिजार्ने चाहिँ रिसलाई। के को बारेमा? रिसको बारेमा। अस्तिको शिविरमा चाहिँ मैले लोभको कसुर र पुण्यको साधु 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 याद गर्नुभएको रहेछ। लोभको कसुर र पुण्यको बारेमा भन्ने देशनालाई गर्दाखेरि लोभको बारेमा धेरै फिजारेको थिए भने अहिले अकुशलका मूला तीनटा छन् भन्नालाई हो त्यो फिजारिसक्यो भने अब विशेष फिजार्न पर्दैन। र आज चाहिँ रिसको बारेमा, के को बारेमा? तपाई हामीहरूमा अहिले भन्ने तीनटा अकुशलका मूल छन् कि छैनन्? छ। अनि यही शिविरमा पनि लोभको बारेमा त धेरै सुन्यो। आशी विश्वोपमा सूत्रमा पनि लोभलाई के को उपमा दिनुभएको थियो? भित्री साथी। यसरी जो लोभको बारेमा नि सुन्यो। अनि मोहको बारेमा त दिन प्रतिदिन चार आर्य सत्यलाई नजानेको मोहहरू इत्यादि धेरै सुनिसक्यो। अब रको के को छ? रिसको। अनि यो रिस पनि कुशल हो कि अकुशल हो? अकुशल हो। हो त अकुशल तपाई हामीहरूमा छ। जब अनिष्ट आरोहण अलिकति ठोकिने बित्तिकै उत्पत्ति भएर आइहाल्छ। अहिले यो देशनालाई चाहिँ भर्खरै खाँजाएर गर्न चाहिँ अलिक दुःख हुन्छ है, किनकि अहिले आफूमा छैन नि त, बुझ्नुभयो नि। अहिले ल्याट्टै आफूमा अहिले नहुँदाखेरि त्यति साह्रो जो त्यसलाई अनुभव गर्न नसके तापनि पहिला उठेका रिसहरूलाई पछि उठ्ने रिसहरूलाई मनन गर्दा चाहिँ बुझ्न सकिन्छ। हो त्यसरी नै मनन गर्दै आउनुहोस् है, किनकि रिसको कसुर 7वटा छ। कतिवटा हो त सूत्रमा चाहिँ अरूमा नि धेरै बताउनु भएको छ। हो त्योमा अब अहिले भर्खरै योगीहरू मनन गर्नुहोस् भन्दा अहिले छैन भन्नुहुन्छ कि भन्दा पहिले भनेको है, पहिला पहिला भएका रिसले ममा त्यो 7वटा नोक्सान गराएको थियो कि थिएन भनेर। अनि पछि अब पहिला भएकालाई मनन गरेर अहिले साँच्ची विश्वास भयो भने त अब पछि गराउँदिन भन्ने चित्त हुन्छ कि हुन्न? हुन्छ। हो त गराउँदिन भन्ने चित्त भयो, कसुर जान्यो भने बल्ल गरिँदैन नि त। अब लौमा नहुने चाहिँ नि अनागामीमा बल्ल हो। अब अनागामी नहुन्जेलसम्म त रिस भइ नै रहन्छ। अनि रिस राम्रो चिज होइन। जो अर्धकथामा बताउँदा लोभले मरे पार प्रेत हुन्छ, रिसले मरे के हुन्छ सुन्नुभएको छ? नरक पुगिन्छ धेरै जसो है, बुझ्नुभयो नि। भनेपछि झन् खतरा छ भन्ने त बुझ्नुभयो नि। लोभले मरे पार प्रेत, रिसले मरे पार, मोहले मरे पार, अघिका तीनटा अकुशलका मूल्य हो तिनी तपाईँ हामीमा छन्। भने लोभको बारेमा नि सुन्यो, मोहको बारेमा नि धेरै सुनिसक्यो, बिचमा रिसको बारेमा छ। हो त्यसका कसुर 7वटा अहिले भन्ने सूत्रमा हो। त्यसलाई अब हो त्यो कसुर नरक पुर्याउने रिसको कसुर जान्यो अनि त अब गराउँदिन भन्ने चित्त बनाएर आफूले गरिएन भने त आफू पृथकजन अनुसार रिसलाई अघिको चुलबोधि जातकमा आउँछ। जब ममा त हुन्छ अरे रिस, तर ननिकाल्नको लागि मैले कोसिस गरेछु भन्दै बोधिसत्वले भन्ने शब्दहरू नि आउँछन्। तपाईँ हामीले अट्टु लिनेहरू है, उहाँहरूको सज्जनहरूको रिस त ममा हुन्छ अरे उहाँ बोधिसत्वले भन्नुभएको त्यो जातक आउँछ अहिले, तर ननिकाल्नको लागि मैले कोसिस गरेको छु। किनकि अब पृथकजन हो यानि अनागामी भएको छैन भने जसमा पनि हुन्छ, तर नहुनको लागि काय र वचनमा नहुनको लागि रोकियो भने त धेरै फाइदा भयो कि भएन? भयो। हो तिनीहरूको बारेमा सम्पूर्ण आज धेरै देशना गर्छु भन्दै मनन गरेको थिएँ। अहिले निदानलाई भन्दा भन्दै 10 मिनट भइसक्यो। अहिले योगीलाई जो यो रिसको बारेमा यस्तो छ भनेर बुझ्नको लागि सुरुमा अलिकति भनेको रिसको कसुर 7वटा र रिस भयो भने कसुर 7वटा छ। हो ती कसुर 7वटालाई पनि फेरि अरे शत्रुले टाउटारे गरिरहेका हुन्छन्, लिन इच्छा गरिरहेका हुन्छन्। एउटा र एउटा शत्रुमा अब एउटा न एउटा शत्रु छ भने एउटा शत्रुले एउटा शत्रुलाई सातवटा इच्छा गरिरहेको हुन्छ अरे। यहाँ दुटै आऊ र त्यही आऊ भन्नुभयो नि, सातवटा इच्छा गरिरहेको हुन्छ। यो मेरो शत्रुलाई यस्तो बिग्रिदिए हुन्थ्यो निचोटमा, यी सातवटा बिग्रिदिए हुन्थ्यो, यसमा नोक्सान भइदिए हुन्थ्यो यी सातवटा भनेर नराम्रो इच्छा गरिरहेको हुन्छ अरे एउटा शत्रुले एउटा शत्रुलाई। कतिवटा? सातवटा। हो त्यो सातवटा शत्रुले इच्छा गरेको हुन्छ भने अरे जब यताको व्यक्तिले रिसाउने बित्तिकै हो त्यो शत्रुको इच्छा सातवटै पुरा गरिदिइसकेको हुन्छ अरे। के उत्पत्ति हुने बित्तिकै? एकै रिस उत्पत्ति भयो भन्ने बित्तिकै यताको शत्रुको अब इच्छा पुरा गरिदिने बित्तिकै यताको शत्रु त हाँस्न सुरु हुन्छ। आफूले रिस उत्पत्ति बनाइदियो आफ्नो मनमा भन्ने बित्तिकै यताको शत्रुको इच्छा पुरा गरिदिएको भइन्छ। के उत्पत्ति भए पा? यो सूत्रलाई त्यही भएर मैले सुरुकैको अस्ति नैको शिविर गर्न मन लागेको भनेको, किनकि यसरी मसिने बुझ्यो भने, साँच्ची ज्ञान लगाएर सुन्यो भने अनि नभुल्ने गरी आफूले याद गर्न सक्यो भने सित्तिमिति रिस उठ्न सक्दैन। मसिने गरी बुझेछ र याद गरेर मनन गरिएको छ भने, बुझ्नुभयो नि, मसिने बुझेछ भने। किनकि शत्रुको इच्छा, शत्रुलाई हँसाउन मन लाग्छ? लाग्दैन नि। भने अहिले शत्रुले इच्छा पुरा गरिदिने, रिस उत्पत्ति हुने बित्तिकै शत्रुको इच्छा पुरा हुन्छ भनेर भगवानले अहिले सिधै बताइदिनुहुन्छ। अघि भने नि, अहिलेलाई मनन नगरी पहिलाका रिस उठेकालाई मनन गर्नु, अनि त्यहाँबाट हो नि हो नि भन्दै आफैमा प्रत्यक्ष हुन्छ। अंगुत्तर निकाय सत्तक निपातमा कोदन सूत्र। अब सुरु गर्छु। सतीमे भिक्खवे धमाई कन सतीमे भिक्खवे धमा सपत कन्ता सपत करणा कोदनम आगच्छन्ति इत्थिम वा पुरिसम वा। भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो। अरे सपत कन्ता जो एउटा शत्रुलाई जो इच्छा भएको हुन्छ अरे, अनि सपत करणा जो शत्रुको इच्छा अनुसारलाई नै, कोदनम जो कोद भन्ने रिस, इत्थिम वा जो स्त्रीमा होस् यानि पुरुषम वा छोरो मान्छेमा होस्, आगजन्ती भएर आयो भने सपत कन्ता जो ऐको शत्रुले टाउटारे गरेको है इच्छा भइरहेकोलाई आगच्छन्ती पुरा गरिदिन्छ अरे। यताको शत्रुले इच्छा गरिरहेको सातवटालाई जो सतीमे धर्म सातवटा धर्मलाई कोदनम आगच्छन्ती रिस चाहिँ भएर आयो भने यताको शत्रुको इच्छा पुरा गरिदिन्छ अरे। केले? इत्थिम वा पुरुषम वा रे, स्त्रीमा होस् यानि पुरुषमा होस् भनेपछि कसैलाई पनि छोड्दैन, म्यानालाई गर्दैन। भगवानको धर्म यसलाई उसलाई भन्ने छैन। जसमा आओस् आओस् रिस सातवटा यता शत्रुले इच्छा गरिरहेकोलाई रिस उत्पत्ति हुने बित्तिकै त्यो सातवटा पुरा गरिदिइसकेको हुन्छ। केले भनेपछि यो रिस त आफ्नो शत्रु हो कि मित्र हो? शत्रु हो नि। शत्रुको इच्छा पुरा गरिदिन्छ अरे आउने बित्तिकै। अनि कतमे सत रे ती सातवटा के के हुन् त भनेर भगवानले फेरि इदम भिक्खवे सपत्तो सपतस्स इच्छन्ति अहोवतायम अरे सपतो जो शत्रुले सपतस एउटा शत्रुसँग एवं यस प्रकारको इच्छन्ति इच्छा गरेको हुन्छ अरे। के इच्छा गरेको हुन्छ त भन्दा एउटा शत्रुसँग, एउटा शत्रुले दुबणा असाती यो मेरो शत्रुको सम्पूर्ण रूप नराम्रो भइदिए हुन्थ्यो, चिचिलिने भएको रूप हेर्न सक्दैन। सक्दैन भन्दा आफूतिरै फर्किनु, अब चाहिँ कता फर्किने? अब तपाईँ हामीहरू पनि एक एकजनासँग त रिसाउने हुन्छ कि हुन्न? अनि एउटा व्यक्ति एउटा व्यक्तिसँग रिसाएको छ भने हो त्यो व्यक्तिलाई अब खुसी भएर उज्यालो अनुहारबाट हिँडेको देख्न मन लाग्छ? शत्रुले एउटा शत्रुले अर्को शत्रुलाई उज्यालो मुखबाट हिँडेको देख्न सक्दैन, इच्छा पनि गर्दैन। यानि ऊ त्यसको अनुहार खुसी भएर हिँडेको छ, हिँडेकी छ अरे भनेर सुन्ने बित्तिकै पनि यता बसिसक्नु हुँदैन। भन्न खोज्नुभएको भगवान्ले अहिले हो त्यो शत्रुले एउटा शत्रुको उज्यालो अनुहार भएको हेर्न सक्दैन रे। हो त्यो रिस उत्पत्ति हुने बित्तिकै उताको शत्रुलाई इच्छा भएको पुरा गरिदिन्छ रे। रिस भएको मान्छेको उज्यालो अनुहार हुन्छ, उज्यालो नहुने बित्तिकै उताको शत्रुको इच्छा पुरा भयो कि भएन? के आउनाले भगवानले अलि निकै मसिनो गरी बताउनु भएको छ। अरू सबै सातवटालाई नै फिजार्नु भएको छ, मैले चाहिँ छोटकरीमा फिजार्दै जान्छु। जति नै लगाएर जति नै अब पहिलाको समयमा पनि लगाउँथे, किनकि इट्ठ धम्म सूत्रमा नि कसरी लगाउनु कसरी केहरू इत्यादि पनि आउँथ्यो, तर त्यो सूत्र छोडियो। किनकि भगवानले जो नम्बर एकमै अरे नम्बर एकमा भोग सम्पत्तिलाई सबले इच्छा गरेका हुन्छन् कि हुन्नन्? अनि नम्बर दुईमा रूपलाई इच्छा गरेका हुन्छन् अरे। कसरी मिल्छ कसरी मिल्दैन भन्नेमा भगवानले हो त्यो जग्गामा राम्रैसरी अरे मण्डना विभूषणा वणस आहारो अरे राम्रैसरी आफूले लगाउने इत्यादि। अहिलेको भनाइले भने नाठामैका तौठामैका भने ठिक्क लाउने, बुझ्ने गरी भनिदिएको नि त। किन त्यतिखेर र अहिले म ठुबु रहेछ, किनकि भगवान्ले 2500 वर्षभन्दा अघि गर्नुभएको देशना हो कि होइन? हो त्यसमा रूप राम्रो चाहिन्छ भने राम्रो इच्छा हुनेलाई अरे आहार भन्ने सहयोग गर्नको लागि ठिक्क लाउन जान्नुपर्छ अरे। भगवान्ले प्रत्यक्षलाई मलाई यो देशना अहिले नै गर्नु जस्तो हुन्छ बेला बेला है, त्यो के भन्छ तिजै छैन है, त्यो हुन चाहिँ क्या अरे, तर 3 दिन लाग्छ भ्याइँदैन। र अहिले भन्न खोजेको चाहिँ हो त्यसमा रूप भगवान्ले जो अमण्डना अभूषणा वर्णस परिपन्थ हो अरे राम्रोसरी सिँगारपोटा राम्रो गर्न जाने छैन भने अरे जो रूप नराम्रो हुने कारण हो अरे। सम्पूर्ण 10वटा छन् भने नि त्यो 10वटा सम्पूर्ण भगवान्ले अट्टैको एउटो नि छैन, सबै त्यसो बेला बताउनु भएको छ। कति आचार्य आए भर्खर प्रत्यक्ष अन्तिममा कहाँ तलक देखाउनु भएको छ, निर्माण तलकलाई पनि बताउनु भएको छ। निर्माण जान नपाउने केले हो, जान पाउने केले हो, स्वर्ग जान पाउने केले, नजान पाउने केले, सम्पूर्ण सुन्दा सुन्दै कति लोभ लाग्दो छ कि छैन? के सूत्र अरे? इत्थ धम्म सूत्र, इत्थ धम्म सूत्र हो। त्यसमा नम्बर 2 मा भगवान्ले जो अघि भन्यो नि भोग सम्पत्तिलाई नम्बर 1 मा भने नम्बर 2 मा रूपलाई इच्छा गरेकोमा अरे राम्रैसरी त्यो त तपाईँ हामीले पनि बुझ्न सकिन्छ नि, जति नै अब लगाए पनि लगाउन जानेनन् भने राम्रो देखिन्छ, तर्साउने जस्तो देखिन पुग्छ, लाउन जानेनन् भने। भन्न खोजेको चाहिँ अहिले यहाँ यो जो त्यसरी राम्रैसरी जति नै लगाएको छ भने पनि जानेर पनि है, अब जानेर लगाएपछि राम्रो भयो कि भएन? भयो। अनि जति नै जसरी लगाएर राम्रो भएको छ, राम्री भए तापनि अरे कोदनम आगच्छति, रिस चाहिँ उत्पत्ति भएर आइदियो भने अरे त्यो सम्पूर्ण लगाएको सब हराएर दुवर्ण असाती अरे नराम्रो रूप हुन्छ। रिस आउने बित्तिकै रूप राम्रो हुन्छ, जति नै लगाए पनि रिस उत्पत्ति हुने बित्तिकै नराम्रो अनुहार भइहाल्छ। अनि त्यो नराम्रो अनुहार होस् भन्दै कसले ठेरिरहेको हुन्छ अरे? शत्रुले। अनि आफूमा रिस उत्पत्ति हुने बित्तिकै शत्रुलाई खुसी बनाइयो भनी आफूले रिसको कसुर जान्दैन भने बसी बसी शत्रुको इच्छा पुरा गरिदिएको अर्थ हुन्छ। अनि पुरा गरिदिने इच्छा साँच्ची बुझेर त हुन्न नि, शत्रुको इच्छा कसलाई पुरा गरिदिन मन लाग्छ? लाग्दैन कसैलाई पनि। भनी हो त्यो रिस भइदियो भने शत्रुलाई पुरा गरिदिएको भइन्छ अरे नम्बर 1 मा। अनि नम्बर 2 मा फेरि भगवानले अहोवताय अरे यो मेरो जुन अहिले भन्ने अरे यो शत्रुले इच्छा गर्छ अरे नम्बर 2 मा, यो मेरो अर्को यो शत्रु चाहिँ नि अरे दुःखम सेयाति अरे दुःखले सुतोस् भन्ने इच्छा हुन्छ अरे शत्रुलाई, एउटा शत्रुमा। यो चाहिँ आफै खाँजारा गर्दै सुन्नुहोस् है। यो शत्रु मेरो शत्रु राम्रोसँग सुतेर निदाएको छ अरे, एकैछिन सुत्ने बित्तिकै निदाउँछ अरे, ढुक्क आनन्द सुत्न पाएको छ भन्ने सुन्न सक्दैन शत्रुले। के इच्छा गर्छन् भन्दा दुःखले सुतेको छ अरे, अहिलेको भनाइले भने निन्द्रा लाग्ने, दबाई खान परेर 12-1 बजेसम्म छटपटाएर सुत्न परेको छ अरे, यति दुःखले सुतेछ अरे भनेर शत्रुले एउटा शत्रुलाई त्यही इच्छा गर्छन् कि गर्दैन? को धनमा आगच्छन्ति, रिसायो भने त्यस्तै हुन्छ, रातभरि निदाइन। उसलाई यो गर्छु, यसो गर्छु, उसो गर्छु, अहिले भेट भयो भने कहिले भेट भयो भने सम्पूर्ण रिसायो भने निदाइन्छ। अनि ननिदाउने बित्तिकै शत्रुको इच्छा पुरा हुन्छ। भगवानले फिजाएर त्यो जग्गामा नि जति नै राम्रो घरमा बसे पनि, जति नै राम्रो गद्दाहरूमा सुतेर जसरी सुतेर बसे तापनि अरे रिस चाहिँ उत्पत्ति भएको छ भने त्यो गद्दाहरूले नै सहयोग गर्न सक्दैन निन्द्रा लाग्नको लागि है। अब अरू बेला त अब जो अलिकति नराम्रो भन्दा राम्रो अलिकति भइदियो भने त छुट्टै निदाउनलाई सहयोग गरेको छ भने त्यो बेला जो रिसाएको बेला जति नै राम्रो घरमा बसे नि, जति नै राम्रो बिस्तारामा बसे सुते तापनि निदाउँदैन अरे रिस उत्पत्ति भयो भने, बुझ्नुभयो नि। अनि ननिदाउँदाखेरि उता शत्रुलाई इच्छा गरिरहेको हुन्छ, ननिदाओस् यसरी भन्दै दुःख होस् भन्ने, त्यसलाई पनि रिसाउने बित्तिकै पुरा गरिदिन्छ। केले पुरा गरिदिन्छ अरे? रिसले। यो पनि तपाईँ हामीलाई शत्रुको इच्छा पुरा गरिदिने, कसैलाई इच्छा छैन भने के आउन हुन्न भन्ने त बुझ्दै आउनुहोस् है। अनि अर्को फेरि अहोवतायम अरे यो मेरो शत्रु चाहिँ नि अरे फेरि नपचुरतो असारे मेरो शत्रुको सम्पूर्ण नराम्रो मात्रै होस् भन्ने इच्छा गर्छन् अरे। एउटा शत्रुले एउटा शत्रुलाई मेरो शत्रु चाहिँ नि यतारी अब यसरी यसरी जे काम गर्दा नि अमिएन भएको छ अरे, राम्रो भएको छ अरे सुन्न सक्छन्। सम्पूर्ण नराम्रो भएको छ अरे, अब उसको भएको 1-2 लाख पनि सकियो अरे इत्यादि, आगोले लगो अरे, केले लगो अरे इत्यादि सम्पूर्ण नराम्रो मात्रै सुन्नलाई आफू रेडी भएर बसेका हुन्छन् कि हुन्न? हुन्छ। एउटा शत्रु र एउटा शत्रुलाई त्यो इच्छा गर्छन् भने कोदनम आगच्छन्ति इत्थिम वा पुरुषम वा रे, स्त्रीमा होस् यानि पुरुषमा हो, कोदनम आगच्छन्ति जो रिस चाहिँ नि आयो भने अरे सपत्तो कन्ता सपत करणा, जो शत्रुले कन्ता मन पराइरहेको सपत करणा शत्रुले मन पराइरहेकोलाई पुरा गरिदिन्छ अरे। केले? नम्बर 3 मा जो सम्पूर्ण नराम्रो होस् भनेर इच्छा गरेकोलाई अब कसरी हुन्छ त भन्दा रिस आउने बित्तिकै राम्रो नराम्रो छुट्याउन सक्दैन। रिसको शब्द आउँछ नि त, फेटा प्यातना कसो अरे, के को शब्द हो? मैले अघि भने नि अहिलेलाई मनन गर्नु भने चाहिँ पुरा बुझ्न सकिन्न है। पहिला रिसाएका तपाईँ हामी नरिसाइ बस्ने छौँ छैन। कतिपय घरमै त उपकारी आमा बाउसँग त रिसाउने हुन सक्ला, कसो सक्ला छन् भनेको होइन है, मैले सक्ला भनेपछि अरूतिर त भन्न परेन भनेर एकचोटि चरेहरूको नि त मैले चाहिँ त्यसलाई एकैचोटि अरू अब दाजुभाइ दिदीबहिनीसँग घर छिमेकीसँग लडाइँ नगर्ने यहाँ छन् कि छैनन् इत्यादि सोध्ने लामो हुन्छ नि त। त्यही भएर एकैचोटि कतिपय आमा बाउलाई त नछोड्ने हुन्छन् भने नरिसाउने त तपाईँ हामीहरू जोसँग होस् होस् नरिसाउने त छैन। अनि रिसाउने नि कस्तोसँग रिसाइन्छ त भन्दा जो नजिक छ धेरै है। अब पर भएका अब उपमा भाङकाउरमा इत्यादि छन् भने थाहा छैन, रिसाएको नि भइदैन। जो चाहिँ नजिक अब धेरै हिँड्न परेको बाटोमा आफू खलौ टाइट हुन्छ अरे मेरो स्याहारले भन्नुभएको हो। अब धेरै अब हिँड्नै परेन भाङ्काउ भने उपमा भाङ्काउको बाटोमा के भयो दुःख पाउँछ आउँदैन, हिँड्न परिरहेको बाटोमा खलौ टाइट हुन्छ। त्यस्तै सधैँ अब आफन्तीहरू इत्यादि धेरै हिँड्ने धेरै भयो भने हिमखिम धेरै भयो भने आउजाउ धेरै भयो दाजुभाइ दिदीबहिनी इत्यादिहरू भने अनि पछि पछि उसको बानी नि थाहा हुँदै आउँछ, आफ्नो बानी नि थाहा हुँदै आउँछ। किनकि उता नि अहिले भनेका लोभ दोष मोह तिनटै छ, यता पनि अनि धेरै आउजाउ धेरै हुँदा उसको नि थाहा हुन्छ, यसको नि थाहा हुन्छ, लोभको बारेमा नि थाहा हुन्छ, रिसको बारेमा नि थाहा हुन्छ, मोहको बारेमा नि, अनि यताको उता रिसायो यताको उता रिसायो भन्ने भएको धेरै हिँडेको बाटोमा खलौ टाइट हुन्छ भन्ने अर्थ। अहिले एक एकजना आफन्तीलाई छुटाएको होइन है मैले, अहिले फेरि आउ जाने भन्नुहुन्छ कि अन्त मेरो गुरुले नै यसै भन्नुभयो नि त, मैले जो आफन्तीलाई तुई खोएर गरेको चाहिँ होइन भन्नुभएको थियो नि त, मैले पनि त्यही भएर एकैचोटि हालिदिइरहेको हो। यसरी धेरै हिँडेको बाटोमा त्यसरी हुन्छ भने अहिले भन्न खोजेको जो शत्रुले शत्रुलाई इच्छा गर्ने नम्बर 3 मा सम्पूर्ण नराम्रो होस् भन्दै इच्छा गर्छ अरे। अनि रिस चाहिँ आइदियो भने अघि भनेको राम्रो नराम्रो छुट्याउन जान्दैन। इष्टमित्र जोसँग पनि सम्पूर्ण भत्ताभुङ बनाएर अनि अब प्रयोग नगर्न पर्ने जग्गामा नि प्रयोग गर्यो भने नोक्सान हुन्छ कि हुन्न? अनि त्यसरी नोक्सान रिस आयो भने त्यसरी नोक्सान भयो भने उता शत्रुको इच्छा पुरा हुन्छ। अहिले 3टा। अनि अहोवतायम अरे यो अहिलेको यो मान्छेमा अरे शत्रुले शत्रुलाई इच्छा गर्दाखेरि के होस् भन्छ त भन्दाखेरि अझै अरे न भोगा असा अरे भोगा जो भोग सम्पत्ति चाहिँ नअसा नहोस् अरे मेरो यो शत्रुलाई भोग सम्पत्ति भन्ने नहोस्, मागेर खान हिँड्ने अवस्थामा होस् भन्ने एउटा शत्रुले एउटा शत्रुलाई इच्छा गर्छ कि गर्दैन? साँच्ची नै रिसायो भने अहिले 6 नम्बरमा आउँछ। तपाईँ हामीले ज्ञान लाएर सुन्नुपर्ने खालको है, शत्रुले कति तल इच्छा गर्दा रहेछन् भन्नेमा अन्तिम 4 उपाय जाओस् भनी भन्ने हुन्छ अरे। साँच्ची रिसाएको व्यक्ति है, साँच्ची रिसायो भने त्यस्तो इच्छा गर्छन्। अहिले नम्बर 4 मा चाहिँ भोग सम्पत्ति मेरो यो शत्रुलाई केही पनि नहो, नभोगा असा, भोग सम्पत्ति नअसा नहोस् भन्दै इच्छा गर्छ भने शत्रुले रिसाउने बित्तिकै शत्रुको इच्छा पुरा गरिदिन्छ। भोग सम्पत्ति भगवानले कसरी बताउनु भएको छ त भन्दा फिजार्दा अलिकति अब जो अब इत्यादि आफूले नराम्रो काम गरियो भने अनि त्यहाँबाट जो अब यसाखाहरू इत्यादि जहीँ तहीँ जान परेर चढ्न पर्यो भने सम्पत्ति हाल्न पर्छ पर्दैन? पर्छ। अनि सम्पत्ति हालेपछि सम्पत्ति खर्च हुँदै हुँदै गयो भने उता शत्रु खुसी हुँदै हाँस्दै गर्छ। अनि निचोटमा हेर्ने हो भने अघि के लागेर हो? रिस लागेपछि हो त्यो सम्पत्ति भ्याइने बाटाहरू पनि आउँदै जान्छ। अनि यसरी आउँदै जानेलाई अलिकति बुझाउनको लागि गुरुको आधार लिएको छु नि त मैले। गुरुले पनि एक जग्गामा हो जग्गामा फिजार्दाखेरि मैले एउटा पौम्य पढेको थिएँ अरे गुरुले भन्नुभएको हो यो जग्गामा अलिकति पौम्य भन्ने बित्तिकै लिन खालके खालका नि छन् है, बुझ्नुभयो नि, बुझ्न सजिलो हुनको लागि। अहिले हो त्यो पौम्यमा गुरुले भन्नुभएकोलाई अब बर्माले भन्दिनँ है, नेपालीले नै भन्छु। जो दुईजना साथी भेडा पालेका अरे, अनि दुईजना साथीले भेडा पालेका पालेर बस्दै बस्दै अनि अन्तिममा भेडा धेरै भए। अनि त्यहाँबाट अब अलिक दिनमा अघि भने जस्तो धेरै बस्दा बस्दै उसको बारी उसलाई थाहा हुन्छ, उसको बारी उसलाई थाहा हुँदा हुँदै रिसाउन थाले। अनि त्यहाँबाट छुट्टी अहिले भएका यी भेडाहरूलाई सम्पूर्णलाई छुट्याम भन्दाखेरि छुट्याउँदै छुट्याउँदै जाँदाखेरि 50-50वटा छुट्याए, छन चाहिँ 101 रे। अनि त्यहाँ 101 हुँदा यता 50 यता 50 छुट्याए, रह्यो एउटो। अब यसलाई दिउँ कि उसलाई दिउँ। अनि त्यहाँबाट हो त्यो एउटो मेरो पनि हक छ भन्छ अरे यताको व्यक्तिले, मेरो हक छ, मैले यो बोकालाई यो जो भेडालाई अरे भेडाको यो भुत्ला मलाई चाहिएको छ, भुत्ला लिन्छु अनि आधी भुत्ला पौम्य हो है। अनि त्यहाँबाट आधी भुत्लालाई काटेर लगो, अब पाइन छ नि त्यसले पनि। अनि उताकोले चाहिँ नि नकाटी बसेको थियो। अनि अचानक त्यो भेडा मर्यो अरे। अनि त्यहाँबाट अब समस्या हुन थालेको अहिले 4 नम्बरको है, सम्पत्ति कसरी भ्याइन्छ भन्ने लाए। अनि त्यहाँबाट त्यो समयमा यताकोले भन्छ तैँले अरे जो सम्पूर्ण यो भुत्लालाई काटेर यो ठन्डाले भेटेर मरो भेडा भन्छ अरे। यताकोले भन्छ त्यो अब भुत्ला काट्नेले तैँले नकाटेर लेछे ननिर्याबर बिसा ननिर्याबर मरेको भन्छ अरे। भनेपछि अब यहाँ समस्या सुरु भयो कि भएन? अघि लाग्यो रिस, के लाग्यो? अघि रिस लाग्यो। अनि त्यहाँबाट उसले नि जिद्दी गर्छ, यसले नि जिद्दी गर्छ। अनि कहाँ जान्छन्? यसखा टेयायौँ जान पर्यो कि परेन? टेयायौँ जाँदाखेरि अनि टेयायौँमा अलिकति जित लाउनको लागि अलिकति अलिकति दिँदै दिँदै गर्दा यताका 50 यताका 50 सकिए अरे। अन्तिममा सकिँदै सकिँदै भएका सम्पत्तिहरू सम्पूर्ण सकिएर उनीहरूका छोरा छोरी सम्पूर्ण नाति तलकमा कर्जा लाग्यो। के अघि लागेर भने सम्पत्ति पनि नोक्सान गराउँछ कि गराउँदैन? अनि शत्रुले नि सम्पत्ति नोक्सान होस् भन्दै इच्छा गरेकोलाई शत्रुलाई इच्छालाई रिसले पुरा गरिदिन्छ। तर भगवानले यति मसिने चाहिँ बताउनु भएको छैन है। यो चाहिँ पौम्यमा यसरी हुन त यसरी नोक्सान हुन्छ कि हुन्न?
हुन्छ। यो जब रिस अघि आयो भने मेरो पनि सही भन्छ, उताकोले नि मेरो पनि सही भन्यो भने पैसा हाल्दा हाल्दा हाल्दै सम्पूर्ण पैसा सकिएकोलाई पनि शत्रुले पैसा सकिए हुन्थ्यो भन्दा त्यसरी रिस अघि लाएर गरियो भने जो सम्पत्ति सकिन्छ अरे कसुरे। अनि फेरि अहोवताय अरे न यस असाती अरे यस कृति पनि यसको नहोस् भन्दै राम्रो चचारे नहोस्, यसको सम्पूर्ण राम्रो जति बिग्रियोस्, नराम्रो बरु फैलियोस्, राम्रो जति। अब मान्छेमा थोरै धेरै राम्रो त हुन्छ कि हुन्न, शत्रुले त्यही पनि भ्याइयोस् नहोस् मेरो शत्रुको भन्दै इच्छा गरेको हुन्छ अरे। अनि रिस हुने बित्तिकै त्यो इच्छा शत्रुको इच्छा पुरा गरिदिन्छ भने त्यो आफ्नो त नोक्सान सबै छन् कि छैन? रूप राम्रो भएको पनि नोक्सान सम्पूर्ण है बुझ्नु। अहिले नम्बर 5 को पनि आफ्नो अलिअलि कति दुःखले गहुँ गराउनलाई सजिलो छ, कति दुःखले जम्मा गरेकोलाई रिस आउने बित्तिकै सबै भताभुङ हुन्छ। हो त्यसरी हुने बित्तिकै शत्रु त खुसी भइहाल्छ। के आउने बित्तिकै अरे आफ्नो नोक्सान छ कि छैन? मेङ्गो स्याहारले यो जग्गामा उपमा भन्दा त बहुत सजिलो हुन्छ नि। आफ्नो जीवनभरि अरे पालेको कुखुरोलाई एकै चटमा काटेर पकाएर खाए जस्तो हुन्छ अरे। कति दुःखले गहुँ गराउन सजिलो छैन है राम्रो गराउनलाई। अब देखिनेको लागि गएको चाहिँ नि अलि फेल्ना भयो होला, तर साँच्ची नै आफूले राम्रो गर्दै गरेर गरेकोलाई हो त राम्रो राम्रो नराम्रो के पहिला फैलिन्छ भन्ने बित्तिकै राम्रो फैलिन त अलिकति दुःख छ कि छैन? अनि आफूमा थोरै धेरै भएको राम्रो अलिअलि कति दुःखले भएकोलाई रिस उत्पत्ति हुने बित्तिकै भत्ताबुङ हुन्छ, एकै च्वाटमा खाए जस्तो। अरे जिन्दगीभरि पालेको कुखुरोलाई एकै च्वाटमा पकाएर खाए जस्तो, कति दुःखले बनाएको राम्रोलाई रिस आउने बित्तिकै सम्पूर्ण भत्किन्छ। हो यसरी सम्पूर्ण यसको भत्कियोस् भन्दै पनि यता शत्रुले इच्छा गरिरहेका हुन्छ। यसरी कति दुःखले बनाएको गहुँलाई एकैछिनमा भत्किनेको इतिहास सुन्नुभएको छ नि तपाईँहरूले? वेदेहिका भन्ने सुन्नुभएको छैन? अलिकति भन्छु ल, अब पछिल्लो दिन हो, 5-10 मिनट कटे नि, अहिले सुरुमै भनिदिइरहेको। अनि यो नम्बर 5 मा त्यसरी एकै चटमा जान्छ भन्ने गएको इतिहास भगवानले नै बताउनु भएको छ। जो वैदेहिका भन्ने उपासिका थिइन्, अनि हो तिनी चाहिँ अब जब राम्रो मात्रै फैलेको तिनको, अनि त्यहाँबाट उनकी कंवारी काली नाम गरेकी कंवारी थिइन्। अनि त्यहाँबाट यो मेरो वैदेहिका नाम गर्ने महाजनी सम्पूर्ण जहाँ गयो राम्रो राम्रो मात्रै फैलेको छ, यो साँच्ची नै यसको मन राम्रो भएर राम्रो फैलेको हो कि यसलाई साँच्ची मैले चाहिँ सम्पूर्ण गरिदिएर राम्रो फैलेको हो, अब घरमा केही काम गर्न पर्दैन इत्यादि महाजनी हो नि त, अनि गर्दाखेरि त राम्रो फैलेको हो कि यसको साँच्चै मन राम्रो भएर राम्रो फैलेको हो विचार गर्छु भनेर अहिले जो इम्तिहान गर्न थालिन्। कालीले इम्तिहान गर्छु भन्दै जो अब मनन गरिन् आफ्नै महाजनीलाई। अनि त्यहाँबाट उनले भोलिपल्ट बिहानै अब सधैँ उठ्थिन् भने एक दिनको बिहानमा चाहिँ उठ्निन्, सुतिन् काली। अनि महाजनी आइन्, ए काली तिमी केलाई सुती कि यो बिहानसम्म घाम लागुन्जेल अहिलेको भनाइले किन सुती कि भन्दाखेरि मलाई केही भएको छैन, मलाई सुत्न मन लाएर सुतेको भन्ने बित्तिकै उता अलिकति जिरिङ्ग हुन थाल्यो, रिस उठ्नलाई सुरु। अनि त्यहाँबाट सुतोस् त हो आज भन्दै गइन्। अनि त्यहाँबाट अब काम त गर्नु पर्यो नि थोरै धेरै। अनि त्यहाँबाट भोलिपल्ट नि फेरि कालीले तपाईँ त जो इन्टान गरेको नि त साँच्ची हो कि मैले राम्रो गरेर फैलेको राम्रो भन्दा। अनि त्यहाँबाट दुई दिनको दिनमा नि फेरि सुत्दाखेरि काली किन सुतिछस् यो घाम लाग्ने बेरसम्म भन्दाखेरि त मलाई सुत्न मन लाएर सुतेको भन्ने बित्तिकै पहिलाको जस्तो नरम बोली छैन, प्रथम दिनको जस्तो अलिकति कडा शब्द निस्के, त तेरो घर सम्झे इत्यादि पनि हुन सक्ला अहिलेको भनाइले, त्यस्ता कडा शब्दहरू निस्किन थाले, मुही निस्केको नि त। अनि त्यहाँबाट 3 दिनको दिनमा चाहिँ फेरि गएर सोद्धाखेरि सुत्न मन लाएर सुतेको पनि पुरा भनी नसक्न पाउँदै भएको त्यहाँ दैलोमा लगाउने आक्लो होला, आक्लो हो के भन्छ होइन, आग्लो, आग्लो हो, त्यो आग्लोले निकालेर टाउकोमा हान्दिन् महाजनीले रिसले। अनि त्यहाँबाट हान्दिन्, अनि त्यो काली चाहिँ नि टाउको समातेर प्रतीक्षा गरिकिन त हुन्थ्यो, टाउको समातेर गाउँभरि घुम्दै तपाईँहरूले बहुत बहुत राम्रो छ, यसको गाउँ राम्रो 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 भन्नुहुन्थ्यो, अहिले म एउटै कमारी भएकी कालीलाई पनि देख्न सकेर यो हाल गराइदिएकी छिन्, तपाईँले राम्रो भन्ने जो दयालु छिन् भने वैदेहीकालाई हेर्नुहोस् मलाई यस्तो बनाइदिन् भन्दाखेरि अघि मेङ्गो स्याहारको शब्द जस्तो आफूले जिन्दगीभर पालेको कुखुरोलाई एकै चटमा खाए जस्तो कति दुःखले गराएको राम्रो जति एउटा के आउनाले हो भएको आफ्नो सबै नोक्सान भयो, भयो कि भएन? अनि तपाईँ हामीले बुझ्ने कुरो है, फेरि वैदेहिकालाई मात्रै तपाईँ हामीले अपहेलन गरेर केही गरी हुँदैन, बुझ्नुभयो नि? त्यसरी एउटाले चाहिँ तपाईँ हामीलाई, मलाई भन्छु एकैचोटि इन्ट्यान गरे त्यसरी भने चाहिँ फिल भइन्छ कि पास भइन्छ? फिल भइन्छ कि पास भइन्छ? फिल भइन्छ। अहिले त तपाईँ अघि भने नि नरिसाएका, अहिले बसी बसी नरिसाएका चाहिँ रिसाउने आरुण नठोकिएर हो, के हो? नठोकिएर हो। अनिष्ट आरुण भन्छ नि त पालीमा, नराम्रो। अब अनिष्ट आरुण भनेको रूपलाई मात्र होइन नि, शब्दहरू इत्यादि गन्धहरू, अब गनाउने खालको गन्ध नाकमा ठोकियो भने रिस उठ्छ कि उठ्दैन? ठोक्किने बित्तिकै त्यो इन्ट्यान गरेर त्यसरी अहिले त्यो कालीले पनि वैदेहीलाई इन्ट्यान गरेकी हुन् नि, उनलाई उठ्यो मलाई त उठ्दैन भने मनन गर्नुहुन्छ कि भनेर पहिले भनिदिएको। तपाईँ हामीलाई नि त्यसरी इन्ट्यान गरिदिने चाहिँ निस्क्यो भने त्यो इन्ट्यानमा फिल भइन्छ हो। त्यो के हुनाले रिस अनुसय छ नि त। किन भन्न सकेको भन्दाखेरि जग्गा भन्ने 10वटा छन् बात। भगवान्ले ककचुपमा सूत्र मैले त्यही भएर धेरै लामो छ र गर्ने कि नगर्ने भन्दै नि भइरहेको छ। हो त्यसमा भगवान्ले राम्रो पनि कानमा ठोकिन्छ ठोकिन्न, राम्रो अरूले उचालिदिएको अनि त्यतिखेर होस भएन भने उचालियो भने आफू गयो कि गइएन? जति उचालिन्छ पछि पछाडि न त्यति दुःख हुन्छ, त्यो एउटा बात। अनि फेरि अर्को अलिकति निन्दा पनि आउँछ कि आउँदैन? कसैले हेर्दैन अरे, हेरे नि हेर्छन् नहेरे नि हेर्दैनन् भन्ने चाहिँ यसलाई मैले यो बेला भन्ने कि नभन्ने यो बात भनेर अच्छै हेरेर नि भने भन्छन्, नहेरे नि भने भन्छन्। उपमा अब तपाईँ हामीहरूको छोट्याइदिएँ मैले सम्पूर्ण उपमा जो अब तपाईँ हामीहरू मान्छे धेरै भएर बसेको समयमा हो भने आफ्नो अलिकति नराम्रो पनि हुन्छ नि कुनै, हो त्यसलाई मान्छेको बिचमा आएर कुनैले आएर भन्दै नि भन्दिन सक्छ, त्यो बेला आफूले सुन्न पर्यो भने इन्ट्यान पास भइन्छ कि फेल भइन्छ? हो त्यो जग्गा स्वेच्छा छ, मैले त्यो चाहिँ गर्न भ्याइनँ है। हो त्यसमा त्यसरी आइदियो भने फिल हुन्छ भनेको हो। त्यसरी त्यसले अब उसले समय हेरेर भने नि भन्छ, नभने नि भन्छ। अनि त्यस्तै अब राम्रो मलाई यो जग्गामा आएर राम्रो भनिदिनु भन्नेमा नभन्दै रिस पनि उठ्न सके सक्छ। सबै सानसानो 5वटा सिधा आउँछन्, 5वटा उल्टो घुमेर आउने 10वटा छ। हो त्यस्ता 10वटाले घोच्दै आयो भने इन्ट्यान गर्यो भने त फिल भइन्छ भइन्न। अहिले वैदेहिकालाई नि हो यसरी इन्ट्यान हुन परेको नि त, उनलाई गर्दा फिल भएकी हुन्। वैदेहिकालाई मात्रै अपहेलन गरेर हुँदैन। तपाईँ हामीलाई त्यसरी इन्ट्यान गर्ने कोही निस्क्यो भने धेरै जस्तो फिल हुन सकिन्छ। हो यो रिसको बारेमा अहिले भन्दै आएको 5 नम्बरको यस्तो दुःख यसरी यस्तो दिन्छ कसुर भन्दै अलि बुझ्यो भने त अघि बोधिसत्वले भने जस्तो उठ्न त उठ्छ, मुख र कायामा नल्याउन कोसिस गर्छु भन्दै कोसिस गर्न सके त अलिकति अथवा बुझ्नुभयो नि। सुन्नेकै छैन भने त एकचोटि फिल भइन्छ भइन्न। अब राम्रो नि भन्छन्, नराम्रो नि भन्छन्, समय हेरेर भने नि भन्छन्, नहेरे नि भन्छन्, अनि त्यहाँबाट जे भन्छ त्यही आउने मुखाले। संसार तपाईँ हामीले भनेको हुन्छ, आफ्नो अधीनमा केही पनि उताकाले जे पनि भने भन्छन् नि। उचाल्दिन मन लागे उचालिदिन्छन्, पछार्दिन मन लागे। अब मान्छेको बिच्चाको अगाडि पछार्दे भन्ने बित्तिकै खप्न सकिन्न, त्यो इन्ट्यान भएको नि त। अनि त्यहाँबाट अलिकति उचालिदिए भने पनि फेरि फुरुक्क परिएको छ भने नि आफू फिल भयो कि भइएन। हो त्यस्ता राम्रा शब्द नि छन् अरे, नराम्रा शब्द नि छन्, समय हेरेर भन्ने नि छन्, समय नहेरी भन्ने नि छन्, अनि मित्री राखेर भन्ने नि भन्छन्, मित्री नराखिकन ड्यामडुम भन्ने नि भनिदिन्छन्, भन्छन् कि भन्दैन?
आफूलाई के गरेका हुन्? परीक्षा गरेका। के गरेका हो? अहिले कालीले पनि वैदेहिकालाई के गरेकी हुन्? वैदेहिका के भइन्? फिल भइन् कि भइन्? वर्षभरि राखेको आफूले राम्रो एकै चाटमा सकियो। त्यस्तै कतिपयले अब मित्री राखेर भने नि भन्छन्, यत्तिकै ड्यामडुम भन्दै नि भन्छ, भनेपछि त कानमा आएर ठोकिन्छ ठोकिन्न? ठोकिन्छ। त्यतिखेर मनसिका राम्रो भएन भने चाहिँ फिल भइन्छ। हो त्यस्ताहरू धेरै छन्। संसार दुःख भनेको कति दुःख छ हेर्ने हो भने है, मन परेको आएर भने नि भन्छन्, नमन परेको भने नि भन्छन्, मित्री राखेर भने नि भन्छन्, यत्तिकै रिसले भने नि भन्छन्, जे भन्न मन लाग्छ संसारले त्यही भन्छ। त्यो बेला आफूलाई इन्ट्यान गरेको हो अनि फिल हुन धेरै सकिन्छ भन्ने म चाहिँ फिल हुन्छु भनेको हो, त्यसलाई भनेको बुझ्नुभयो नि। हो त्यसलाई जग्गा 10वटा आयो भने त फिल भइन्छ नि त। त्यही भएर आफूले पहिले रिसको बारेमा यसरी मसिने रिसाउनु बित्तिकै नम्बर 1मा के हुन्छ अरे? रूप नराम्रो हुन्छ। अनि आफू आफूलाई रूप नराम्रो हुने इच्छा कसैलाई छैन भने सकेको त अब रिसलाई कसुर यस्तो रहेछ भन्ने बुझ्यो भने त अलिकति होस हुन्छ कि हुन्न? अनि नम्बर 2मा दुःखले सुत्न पर्छ, सम्पूर्ण नराम्रो हुन्छ, भोग सम्पत्ति नोक्सान हुन्छ। अनि अहिले भन्दै आएको जो राम्रो जति सम्पूर्ण सकिन्छ, राम्रो सम्पूर्ण आफ्नो केही पनि रहन्न। अघि वैदेहिकाको कति राम्रो गरी पहिला पहिला गरेकी हाँसाउनेहरू होला नि, अब फिल भयो नि त, फिल भयो कि नि अब साँच्ची रिसलाई हटाइसकेर हो त होइन। उनले यतिकै अब कसरी गराएकोलाई अन्तिममा जो परीक्षा भएको थियो कालीले गरिदिएकी थिइन्, फिल भएर सम्पूर्ण उनीको त्यहाँपछिबाट नराम्रो मात्रै फैल्यो भिक्षुहरू हो। त्यस्तै तिमीहरूलाई पनि 10वटा बात आउँछन् अरे। अघि भने नि छोटकरीमा, राम्रा नराम्रा मित्री राखेर होस् नराखेर होस्, समय हेरेर होस् नहेरेर होस्, मन परी जस्तो पनि आउँछन् अरे 10वटा। हो ती 10वटा आयो भने तिमीहरूले नरिसाओ, चित्त कस्तो राख भनेर अन्तिममा भन्छु भगवान्ले कक्कचु पमा सूत्रमा कस्तो चित्त राख्नु भनेर अहिले यो भ्याइसकेर भन्छु। हो त्यतिखेर भगवान्ले हो त वैदेहिका यस्तो भएको थिए, अलिकति उनलाई इम्तिहान हुँदाखेरि परीक्षा हुँदाखेरि भनी तिमीहरू चाहिँ हो तिमी 10वटा बात चाहिँ आउँछन् है, हो तिनमा तिमीहरूको चित्त नहल्याओ, होएलाई आउन नदेऊ। होएलाई भन्दाखेरि रिसलाई आउन नदेऊ। यदि रिस आयो भने म भगवानको उपदेशलाई तिमीले आचरण गर्दैछौ भनेर म भगवानले अन्तिममै, त्यही भएर देशनानी त्यो ककचुपमा सूत्र गर्न पनि अब भगवानले कति अन्तिम भन्नुभएको छ, उपमा दिनुभएको छ भन्नेलाई अहिले म भगवानले जो अहिले यसरी रिसायो भने त्यो जग्गा 10वटा आएर रिसायो भने म भगवानको उपदेश मानेको होइन। अन्तिममा कस्तो आउँदा पनि खप्नु भन्नेलाई भन्नुहुन्छ पछि। अहिले भन्दै आएको 5वटा वैदेहिकाको पनि सम्पूर्ण राम्रो जति हट्यो। के आउनाले हो? रिस आउनाले। अनि त्यसरी सम्पूर्ण राम्रो नाश हुँदाखेरि त उता शत्रु खुसी हुन्छ। रिस आउने बित्तिकै शत्रुलाई पुरा गरिदिने नम्बर 5 को। अनि फेरि 6 नम्बरमा पुनः परम भिक्खवे सपतो सपतस एवं इच्छति अहोवताय कायस वेदा परमरणा अपायम दुगति विनिपादम निरय उपपज्जेय रे। शत्रुले इच्छा अन्तिममा त्यस्तो पनि गर्न सक्छन् अरे। पुनः परम भिक्खवे अर्को हे भिक्षुहरू सुन अरे नम्बर 6 कोलाई अरे कायस वेदा परम मरणा दुर्गति विनिपादम निरय उपपज्जेय। यो मेरो शत्रु अरे, एउटा शत्रुले मनन गरेर इच्छा गरेको है, टाउटारे गरेको, यो मेरो शत्रु कायस वेदा परम मरणा, यो काय शरीर भेदा जो मरेर गएर पनि अरे अपाय भन्ने कतिवटा छन्? 4 अपाय विनिपादम निरय उपपज्जेय अरे 4 अपायमा पनि नरकुरमा पनि पर्दै हुन्थ्यो भनेर अन्तिममा रिसायो भने त्यो इच्छा पनि गर्छ शत्रुले। जो रिसायो भने गर्न सक्छ नि सक्दैन? सक्छ। मेरो शत्रु नरक पनि जाओस् भन्छन् अरे अन्तिममा भनी त्यो कोदनम आगच्छन्ति इत्थिम वा पुरिसम वा, पुरिसम वा जो पुरुषमा होस् यानि इत्थिम वा स्त्रीमा होस्, कोदनम भन्ने जो रिस चाहिँ आगच्छन्ति आयो भने अरे अघि भन्ने शत्रुले कहाँ जाओस् भन्छ अरे, हो त्यो शत्रुको इच्छालाई पुरा गरिदिन्छ। केले गरिदिन्छ? रिसले भने डर लाग्दो छ कि छैन? शत्रुले त्यस्तो तलक इच्छा गर्न सक्दा रहेछ, साँच्ची रिस आए पारे हो त्यसरी। अनि रिस आयो भने हो त्यो शत्रुको इच्छा बसी बसी पुरा गरिदिएको भइन्छ भने जो रिसका कसुर राम्रा एउटा छन् सम्पूर्ण के को इच्छा पुरा गरिदिन्छन् अरे? शत्रुको इच्छा भन्ने बित्तिकै आफ्नो त सम्पूर्ण हानि, सम्पूर्ण हानि हुन्छ कि हुन्न? रूप पनि भएको अलिअलि राम्रो पनि भ्याइन्छ, बिग्रिन्छ, जति लगाए पनि भन्नुभएको छ है भगवान्ले। अनि राम्रो निदाउन पनि सकिँदैन, अनि सम्पूर्ण भएको राम्रो जति नि हराउँछ, भोग सम्पत्ति पनि नाश हुन्छ, अनि राम्रो पनि सबै हराउँछ, राम्रो फैलेकोहरू है गहुँ पनि हराउँछ, अन्तिममा दुर्गति पनि जान पर्छ भने यो साँच्ची शत्रु ठुलो हो कि होइन? हो। तर आफूमा आयो भने चाहिँ शत्रुको इच्छा पुरा गरिदिएको भइन्छ भने शत्रुको इच्छा पुरा गरिदिन कसैलाई पनि मन लाग्दैन भने के आउन दिन भएन? रिसाउन दिन भएन। भगवानले धर्मपदमा नत्थि दोषो समो कली, अरे जो कली कसुर बोरीमा सबसे ठुलो रिस जतिको बराबरको अर्को कसुर छैन। कली भन्ने कसुरलाई भनेको नि त नत्थि दोषो समा कली, दोषो समा दोष अहिले रिसको बराबरको कसुर भन्ने अर्को नत्थि छैन पनि भन्नुभएको छ धर्मपदमा। भने यस्तो नराम्रो रिसले यसरी सम्पूर्ण नराम्रा मात्र दिन्छ, जसमा होस् हो, स्त्रीमा होस् यानि पुरुषमा हो, यानि जोसमा होस् हो, यसरी नराम्रो मात्र दिन्छ भने यसलाई हटाउन जरुरत छ कि छैन? छ। हटाउनको लागि पनि जो कोसिस गर्नुपर्छ र हो त्यसलाई अलिकति इतिहास हटाएबाट कस्तो फाइदा मिलेको थियो भन्ने जो भगवान्ले सुरुक सुरुकमा विनय अब धेरै बनाउनु भएको थिएन। हो त्यो विनय नबनाउँदा जो भिक्षुले बुट्टा काट्न हुन्न भन्ने विनय भएको थिएन। अनि एउटा भिक्षुले जो बुट्टालाई अब घरहरू गराउनलाई बिहार गराउनको लागि बुटो चाहियो भनेर अनि बुट्टा काट्न जाँदाखेरि हो त्यो बुट्टामा जो अप्सरा बस्ती रुखटा देवता हो तिनले अनि त्यहाँबाट यो मेरो यो विमानलाई नभत्काइदिनुहोस् भन्तेजी भनेर बिन्ती इत्यादि गर्छिन्। अनि भन्तेजीले नि मलाई यो बुटोले नै ठिक गर्छ, अब उहाँले नि हेरेरै काट्न खोज्नुभएको होला, मलाई चाहिने यो बुटो हो भन्दै अनि उनले धेरै माफ माग्दा नि भन्तेजीले मान्नुहुन्न। अनि त्यहाँबाट भन्तेजीले मेरो साना अब छोरा देवता नै भन्न पर्यो, साना अप्सराका छोरा पनि हो, तिनलाई देखाएर भन्तेजीको मन पो बदलिन्छ कि भन्दै ल्याएर देखाउँदाखेरि भन्तेजीले जो अब उचालेर हान्दाखेरि हो त्यो सानो बच्चाको अप्सराको छोराको बच्चाको हात काटिन्छ। अनि काटिन्छ, अनि त्यो काट्यो। अनि अब उता आमाको मन है अब कति रिसाउँछिन् होला अप्सरा, अनि रिसाले यी बिच्छुलाई मारिदिन्छु भन्ने चाहिँ चित्त भयो। अनि मारिदिन्छु अनि हात पनि उचालिन्। अनि उनको हातले उचालेर साँच्ची नै मार्ने भने उनमा शक्ति थियो अरे, हो त्यो शक्ति उनमा मार्न सक्ने। अनि त्यहाँबाट उचालिन्। अनि उचाल्दाखेरि उनले जब हान्नलाई मात्र आँटेकी थिइन्, उनले मनन गरिन् यिनी भिक्षु भनेका शील छ, 227 शील परिपूर्ण भएका भिक्षु हुनुहुन्छ, जो उहाँलाई मैले मारे भने त म नरकबाट कहिले आउन सक्दिनँ, भयो मैले कर्म गर्दिनँ भनेर अनि रुँदै रुँदै अन्तिममा यिनका पनि गुरु छन् भनेर भगवान्सँग गएर बिन्ती गरेर भगवान्लाई बिन्ती गर्दाखेरि भगवान्ले यस्तो यस्तो सम्पूर्ण उनले सम्पूर्ण भन्छन्। अनि भगवान्ले तिमीले बहुत राम्रो गर्यौ, तिमीले बहुत राम्रो गर्यौ भन्दा कसको लागि राम्रो गर्यौ भन्दा आफ्नै लागि नरक जान्थिन्। अनि अहिले पछि उनले ज्ञान पनि पाउँछिन्। हो त्यो सम्पूर्ण नोक्सान हुन्थ्यो कि हुने थिएन? हुन्थ्यो। तिमीले बहुत राम्रो गर्यौ अरे, जसले अरे रथलाई कुदिराखेको बेगले कुदेको रथलाई रोक्न सक्छ हो त्यो व्यक्ति भने जसले रिस उठेको रिसलाई रोक्न सक्छ हो त्यो व्यक्ति बल्ल असली सारथी हो अरे। अरू चाहिँ नि अरे जो रसी समात्ने व्यक्ति मात्र हो अरे। रिसलाई जसले कुद्दै अब अघिको कुद्दै गरेको रथलाई जडम्म जसले अब रथ बनेको अब बाङ्गो बाङ्गोतिर गयो भने नि त्यसलाई सिधा ल्याउन सकेन भने त त्यसलाई सारथी असली भनेर हुन्छ हुँदैन। अहिले बुझ्ने गरी भन्छु, रथभन्दा अलि अप्ठ्यारो होला। गाडी, अब गाडी कुदाएर सियाडाई समातेर बसेकोलाई बस्दैमा ड्राइभर कम हुन्छ हुँदैन। गाडी अब अलिकति झुडीतिर इत्यादि जाने गएकोलाई पनि अनि जम्म अब ब्रेक पनि हान्न सक्ने अनि सम्पूर्ण स्याउन नसक्ने इत्यादि भएकोलाई बल्ल ड्राइभर कहाँ भन्न सकिन्छ अरे। रिस उठ्दै गरेको रिसलाई जसले सम्हाल्न सक्छ हो त्यो चाहिँ नि सारथी हो अरे। यो वे उपततम कोदम रथम भन्तम वा वारये त महम सारथिम ब्रुमी रश्मि गाहो इतरो तरो भन्दै हो त्यहाँनिर हो ती अप्सरालाई भगवानले उपदेश गरिदिनुहुन्छ। यो जुन व्यक्तिले वे साँच्ची नै उपदतम कोदम जो आफूमा रिस उठेकोलाई अरे जो सारथिम जो आफूले सारथी भन्ने जो यथाडे है बुझ्नुहुन्छ होइन, डाइबा डाइबा अहिले बुझ्ने गरी हो। त्यसरी जसले चाहिँ नि उत्पत्ति भएको कोदलाई अरे जो सारथी हो अरे रोक्न सक्छ, सारथीले रोक्न सके जसरी हो त्यो चाहिँ नि बल्ल अहम म भगवानले ब्रुमी हो त्यसलाई चाहिँ बल्ल सारथी असली भनेर भन्छु अरे। रिस जसको उत्पत्ति हुँदैछ हो त्यो रिसलाई रोक्न सक्छ त्यो बल्ल सारथी असली हो अरे। अरू चाहिँ नि अरे रश्मि कारो रश्मि गाहो इतरो तरो अरे इतरो त्योदेखि फाल्टु अरू चाहिँ नि रश्मि गाहो रसी समात्ने व्यक्ति मात्र हो अरे। अब रथ जाँदैछ खाल्डातिर अनि रसी समातेछ भने त्यसलाई सारथी असली भनेर हुन्छ हुँदैन। अब तपाईँ हामीले नि त अब गाडीको सिआरआई त समातेर चढ्न हुन्छ कि हुन्न, जानिन्छ। तर त्यो गाडीलाई कुदाउन जसरी नि नजानेकोलाई असली ड्राइभर भन्न त्यस्तै अरे असली ड्राइभर भन्ने अहिले मैले चलाइदिएको शब्द है यो चाहिँ असली साँच्चीको ड्राइभर भन्ने चाहिँ नि उठ्दै उपदतम कोदम अरे उत्पत्ति हुँदै गरेको रिसलाई अरे जो जसले रोक्न सक्छ हो त्यो बल्ल असली सारथी हो भने तपाईँ हामीहरू पनि साँच्ची रिसलाई रोक्न सकेन भने सारथी होइदैन। अघि कि जो अप्सराले रोकिन् कि रोकिनी हो त्यो देशना नि भ्याउनु सोर्तपन्न नि भइन् अनि फाइदा आए कति, नभए अघि नरक जान्थिन् नि। उनले उठेको त थोक थिएन रिस, तर निकालिनी अनि रोकेर अनि भगवान्सँग आउँदा भगवान्ले हो त्यो देशना गर्दा सोर्तपन्न ज्ञानमा हुन्छन्। अनि अझै रुँदाखेरि तिमी केलाई रोकिएन, मेरो सानो छोरो छ जाने जग्गा कहीँ छैन भन्दाखेरि अनि भगवान्का ज्ञानले हेर्दा जेतवनको छेउमा एउटी अप्सरा जो नभएर अब जो अब मरेर भन्नु पर्यो, अप्सरा मरिसकेर हो त्यो रुख खाली थियो अरे। अनि हो त्यो रुखमा गएर तिमी बस भन्दा फाइदा आयो उनलाई। अचो यही लोकमा नि फाइदा मिल्यो कि मिलेन? अनि कति त शक्ति धेरै भयो अरे, अरू कति शक्ति भएका जो देवताहरू रुखटा देवताले उनलाई डराउन पर्थ्यो अरे, किनकि भगवान्ले दिएको रुखमा बसेकी छिन् भन्ने सबै डराउँथे अरे। अहिले लौकिकमा नि हित भयो कि भएन? केलाई रोक्नाले लोकोत्तरमा भने चार पाएको ढोका बन्द गर्न पाए। यदि नरोकिकन निकालेकी थिइन् भने त नोक्सान कति थियो, नरक जान पनि पर्थ्यो, किनकि शीलवान व्यक्तिलाई मारेको भए। तर अहिले उनको लागि उनले राम्रो गरिन् कि गरिन् रिसलाई रोक्नाले। अनि जातक पनि भन्छु भने चाहिँ आउनुहोस् है अब चाहिँ पछि पछि निकाले है मैले फेरि जातक हो त्यो चुल बोधि जातकमा जो बोधिसत्व ब्राह्मण कुलमा हुनुहुन्थ्यो, अनि त्यहाँबाट अब उहाँ चाहिँ नि ब्रह्मलोकदेखि आउनुभएको हो। अनि त्यहाँबाट उहाँको क्लेश काम क्लेश थोरै थियो, आमा बाबुले धेरै जबरजस्ती गर्दाखेरि विवाह गर्नु परेको। अचानक उतापट्टि विवाह गर्ने उपासिका पनि ब्रह्मलोकदेखि आएकी। अनि त्यहाँबाट छोटकरीमा उहाँहरूको विवाह भयो। अनि बाबामा अन्तिममा देहान्त भए। अनि उहाँहरूको काम क्लेश थिएन, जङ्गल निस्किन्छु भनेर जङ्गल निस्किँदा खोज्दाखेरि अनि उनकी उपासिकालाई भन्नुभयो अहिले बोधिसत्वले, यो पनि धेरै रिसाउने भिक्षुको कारणबाट बताउनु भएको। अनि त्यहाँबाट यो 80 करोड तिमीले नै लिएर बस, म त जङ्गल निस्किन्छु भन्दाखेरि अनि बोधिसत्वले भन्दा यता अहिले राहुल कुमारकी माता को हो? यशोधरा अल्लाह हो नि त। अनि उहाँले चाहिँ नि के भन्नुहुन्छ भन्दा तपाईँले थुकेको थुकलाई मैले चाट्दिनँ अरे, 80 करोडलाई मैले लिन्न। अब बोधिसत्वले थुके चाहिँ छोडेर जानुभएको नि त, म जङ्गल जान्छु भन्दा मैले तपाईँले थुकेको थुकलाई चाट्दिनँ, मैले पनि जो छोरो मान्छे मात्रै जान हुन्छ कि म पनि हुन्छ भन्दा इच्छा छ भने हुन्छ भन्दाखेरि बहिनी चाहिँ गराएर अनि राख्नुहुन्छ। अनि त्यहाँबाट आचरण गर्नुहुन्छ। अनि राजाले, एउटा राजा अरू होइन आनन्द अल्लाह राजा हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले हो तिनी जो अब यतैमा भन्छ नि, अब के भन्ने नेपालीले, ऋषिनी भन्ने बुझ्नुभयो नि, बुझ्न चाहिँ बुझ्नुहोस् भयो, भिक्षुनी भन्न चाहिँ पाइन्न है। अनि त्यहाँबाट हो त्यसरी गृह त्याग गर्नुभयो भनिदिउँ। हो तिनी गृह त्याग गर्ने हो तिनलाई राजाले अति रूप राम्रो हुँदाखेरि धेरै कामक्लेश भएर बिहा गर्नलाई इच्छा गरे, रानी गराउँछु भन्ने इच्छा भयो। अनि त्यहाँबाट गएर तिम्रो जो शादीसुदा छ इत्यादि इत्यादि सोधे, तिमी विवाह हो कि अविवाह हो इत्यादि सोद्धाखेरि पहिलाका मेरा गृहस्थी यहाँ हुनुहुन्छ भन्ने बित्तिकै राजाले चाहिँ पहिलाका अरे यिनका अहिलेका त होइन भन्दै त्यसरी बुझे नि त। हुन त अहिलेका नि जस्तै कि उहाँको मनबाट त दिदी जस्तै कि बहिनी र दाजु चाहिँ गरेर बस्नुभएको थियो नि त। अनि पहिलाका भन्ने बित्तिकै राजाले त अब धेरै क्लेशले सतायो भने त निस्किने बाटा नि भेट्दैन कि भेट्दैन। अनि त्यहाँबाट तिनले जब पहिलाका अरे नि त भन्दै अनि त्यहाँबाट जबरजस्ती गरेर लिएर गयो। अनि राजदरबारमा लगेर तिमी रानी गराउँछु मैले, यो सबै खोलिदेऊ यो ऋषि वस्त्र इत्यादि भनेर भन्दाखेरि अनि त्यहाँबाट हो त्यो बेला फेरि उनको मनमा, राजाको मनमा ऋषि बनेको त उनमा शक्ति छ, केही पो गर्ने हुन् कि भन्दै डरले ऋषिसँग एकैछिन जान्छु भन्दै अलि थोरै मात्रै मान्छे लिएर गएका थिए सिपाहीहरू। र अनि बस्दाखेरि जब बोधिसत्व चाहिँ यतापट्टि फर्केर चिवर सिलाउँदै बस्नुभएको ऋषि वस्त्र, अनि त्यहाँबाट राजाले पछिबाट बोधिसत्वलाई बोलाउँदाखेरि अब आएको पनि चाल पाउनु भएन, फर्केर पनि हेर्नु भएन। त्यो बेला राजाले चाहिँ यिनी मसँग उसकी अब बहिनी यानि पत्नी लिएर गएको भन्दा यस्तरी रिसाएका हुन्, मलाई हेर्न पनि नसक्ने जति रिसाएका रहेछ भन्दै मनन गरेका। अनि त्यहाँ पहिला बोधिसत्वले भन्नुभएको थियो मलाई रिस त उठ्छ तर बाहिर निस्किन दिन्न भन्ने शब्द थियो र साँच्ची रिसाएछन् कि रिसाएको छैनन् भन्दै हेर्न गएका हुन् नि त। अनि राजाले मनन गरे मलाई पछि नि हेर्न नसक्ने गरी बसेका रिसाएका रहेछन्, अघिको शब्दसँग मिलेन, कति रिसाएका रहेछन् भन्दै बोधिसत्वलाई त्यहाँ धेरै भन्दाखेरि बोधिसत्वले पछि फर्केर मलाई उठ्छ अरे तर मैले निकाल्दिनँ भन्दाखेरि राजाले कुरो बुझ्न सकेनन्। के हो मलाई निस्किन्छ, जो मसँग उत्पत्ति हुन्छ उठ्छ, निकाल्दिनँ भन्ने शब्दलाई राजाले नबुझ्दाखेरि बोधिसत्वले रिस भनेको मलाई उठ्छ अरे तर मैले बाहिर निस्किन, तिमीले मेरो रिसलाई देख्न सक्दैनौ अरे। किन भन्दा मैले मित्रीले बाँधेर राखेको छु अरे। केलाई? रिसलाई। मेरो रिसलाई तिमीले देख्न हो त्यो चित्त कति राम्रो हो कि होइन? अघि पृथकजनमा उठ्छ नि त अनागामी नहुन्जेल त, तर हो त्यो चित्त तपाईँ हामीले जो आफूले लाइटाँडे गर्न पर्ने नि। अहिले हो त्यो बोधिसत्वले ममा निस्किन्छ रिस, जब उठ्छ रिस चाहिँ, तर निस्किन दिन्न भन्ने बोलीमा आउन दिन्न, कायामा आउन। अघिको अप्सराले नि काय र आउन नदिँदाखेरि धेरै हित बगी भएन भयो। अनि उपमा दिनुहुन्छ त्यहाँ बोधिसत्वले धेरै मध्येमा एउटा जब रिस उठेको भन्ने हो नि अरे पहिला सुरु आफूलाई डराउँछ अरे रिसले, पहिला सुरु कसलाई डराउँछ अरे? डराउँछ, अनि पछि बल्ल अरूलाई डराउँछ भनी त्यस्तो रिसलाई मैले निस्किन दिन्न, तिमीले देख्न सक्दैनौ भन्दाखेरि त अनि राजाले यिनी त सज्जन व्यक्ति रहेछन्, यसो गरेर हुन्न भन्दै पछि पठाइदिन्छन्। आनन्द लाउनुहुन्छ राजा। अनि बोधिसत्व अब अहिले भगवान हुनुभयो। अनि जो यशोधरा हो तिनी के भन्ने अरे?
गृह त्याग गर्ने उपासिका अहिले यशोधरा हो। यसरी हे भिक्षु अरे पहिलाका सज्जन व्यक्ति भगवानको शासन नहुँदाखेरि त अरे यसरी ऋषिले आफ्नो रिसलाई राख्न सकेथे भने अब भिक्षुको कारणमा भन्नुभएको नि त रिसाउने भिक्षुलाई, भिक्षु तिमी म भगवानको शासनमा आएर पनि अरे तिमी रिसाउने भनेको त योग्य छैन। अनि कोदन अघिको ककचुपमा सूत्रले भन्यो भने म भगवानले भनेको शासनको मुताबिक हिँडेको व्यक्ति भन्न सकिँदैन, किनकि भगवानको धर्म त लोभ, रिस, डाँड, आरिस इत्यादि भएका बढाउने हो कि घटाउने हो? घटाउन पर्छ। अनि हटाउँदाखेरि अघि भनेका ककचुपमा सूत्र ल्याएँ है, फेरि अघिको छोडियो नि। अनि ककचुपमा सूत्रमा भगवानले लामो, धेरै लामो छ, त्यसलाई अघिका 10वटा बात राम्रा नराम्रा, मित्री राखेर होस् नराखेर होस्, जसरी भए बोल्ने आउँछ अरे। हो त नि, बिच जो एउटा रिसाउने बिच्छुको कारणमा हो नि त। एउटा लाइट हेर्न सक्नुभएको छ? 3 मिनट छ, अझै दुईटा सूत्र रहेका छन्, 10 मिनट कटाउँछु ल। अब कटाएको भन्दा नि अन्तिम दिन जाँदाखेरि तपाईँलाई दिन मन लाएर है, अनि त्यहाँबाट पछि पछि आउनुहोस्, अब म छुटछुटो गएँ नि। हो त्यसमा त्यो ककचुपमा सूत्रलाई एउटा भिक्षु जब एउटी भिक्षुनीहरूको इत्यादि नराम्रो सुन्दै भने पनि रिसाउँथे अरे, तायाउँथे धेरै भएर है, उनलाई केही नगरे पनि उनले माया गर्ने व्यक्तिलाई केही भने पनि रिसाउँथे। अब रिसाउने हुन्छन् कि हुन्न? हुन्छ। रिसाउने कारण 10 प्रकार कि 9 प्रकार मैले अस्ति नै एकपालि गरिसकेँ नि। हो त्यसमा आफूलाई माया लाग्दो व्यक्तिलाई अरूले गाली गर्यो भने नि रिस उठ्छ। त्यस्तै भिक्षु रिसाएका थिए, अनि अन्तिममा यी भिक्षु बहुत रिसाए भनेर भगवानको अघि लिएर आए, भिक्षुले लिएर आउनुभयो। अनि भिक्षु तिमी यसरी रिसाएका हो भन्दा तिम्रो अगाडि अब उपदेश गर्नुहुन्छ है, अब ककचुपमा छौटे गरेँ है मैले। अनि हो त्यसरी तिमी रिसाउँदाखेरि अरे तिमी यसरी नरिसाऊ अरे, जब ती भिक्षुनीलाई तिम्रो अगाडि कसैले गाली गर्यो भने नि तिमी नरिसाऊ। अब सरहरूले ल्याउनुहुन्छ है। अनि नरिसाऊ किनकि मेरो भगवानले, म भगवानले गरेको उपदेश मानेको हुँदैन। रिसायो भने अरे ती भिक्षुनीलाई गाली गर्दा तिमी नरिसाऊ, तिम्रै अघि भिक्षुनीलाई चुटे भने पनि नरिसाऊ, तिम्रै अगाडि भिक्षुनीलाई मार्नै खोजे भने नि नरिसाऊ, लौरोले दाउराले इत्यादि आउँछ। अन्तिममा भिक्षुनीतिर सकियो, अनि त्यहाँबाट आफूतिर तिमीलाई नै गाली गरे भने पनि नरिसाऊ, आफूतिर फर्केर झन् खप्न दुःख हुन्छ कि हुन्न? हुन्छ। अनि तिमीलाई पनि अरे गाली मात्र नगरेर चुटे भने पनि नरिसाऊ, चुटेर पनि लौरोले इत्यादिले चुटेर पनि तिमी नरिसाऊ नरिसाऊ भन्दै अन्तिममा भगवानले सूत्रको नाम के सूत्र अरे? ककचुपमा सूत्र, आरा काटेको सूत्र भन्ने अर्थ आउँछ। हो त्यसरी अन्तिममा भिक्षु अरे अन्तिमले आइदिए है, तिमीलाई जब बलवान तागत भएका व्यक्तिहरूले दुई दुईपट्टिबाट हात खुट्टा दुईटा हात दुईटालाई तानेर तागतिलो भएको व्यक्तिले बिच्चाबाट आराले रर रर गर्दै रेटो भने पनि तिमी ती रेटेर समात्ने व्यक्तिसँग नरिसाऊ, रिसायो भने म भगवानको उपदेश मानेको हुँदैन रे। तस्मातिह भिक्खवे इमं ककचुपमं ओवादम अभिक्षणं मनसि करोथ रे। तस्मातिह भिक्खवे त्यसै कारणले भिक्षु तिमीहरूले, भिक्षु भन्दा सबै छ कि होइन? हो, सम्पूर्ण उपासक उपासिकाहरू सम्पूर्णले अरे इमं ककचुपमम अहिले भने यो ककचुपम भन्ने जो देशनालाई अरे यो ओवाद, यो ओवाद भनेको देशना हो, त्यो देशनालाई अरे अभिक्षण मनसी करोथ बारम्बार मनन गर। त्यो मनन गर्ने बित्तिकै सित्तिमिति रिसाइन्न है। इमं ककचुपमम ओवादम अभिक्षण मनसी करोथ, इमं यो अहिले भने ककचुपमम ककचुपम भन्ने आरा काटेर अघिका बिच्छुलाई काटे भने तिमी नरिसाऊ, रिसायो भने म भगवानको उपदेश मानेको हुँदैन अरे भन्ने ओवादम जो ओवादलाई देशनालाई अभिक्षण मनसी करोथ बारम्बार मनस्वीकार गर। किन भन्दाखेरि भगवानले तमो दिगकरम, तमो त्यसै किन भन्दाखेरि दिगम धेरै समयभरि तम तिमीहरूलाई हिताय हित सुख हुन्छ अरे, हिताय सुखाय दुईटा भन्नुभएको छ। धेरै दिगकारम धेरै समयभरि अरे हो यसरी मनन गरेर बस्यो भने अरे दीर्घकालम धेरै समयभरि हिताय हित हुन्छ, राम्रो हुन्छ, सुखाय सुख पनि मिल्छ अरे। मनन चाहिँ गर्नुपर्छ। यति भन्दैमा पड्किने भने चाहिँ हुँदैन। लोक बनेको कस्तो अरे भन्दा गुरुले अब एउटा आगो छ यता उतापट्टि भ्याउ भन्ने जान्नुहुन्छ होइन? हो त्यो अब जब बारुचुरु इत्यादि हो त्यसमा हो त्यो आगो र बारुद ठोक्किने बित्तिकै के हुन्छ? लोक त्यस्तै हो अरे गुरुले भन्नुभएको। आफू पनि यानि कि आगो कि अघिको बारुद जस्तो ठोक्किने बित्तिकै, भन्न खोजेको अलिकति नराम्रो ठोक्किने बित्तिकै के निस्किन्छ? रिस पड्किन्छ पड्किन्न? पड्किन्छ। यो कोटै हो है, हो यसो पड्किन्छ भने अहिले पड्किन्छ भनेको उपमा भनेको है। लोक त्यस्तो छ भने अब शब्दै पछि त्यसरी पड्किने भने त राम्रो हुन्छ त? किनकि अब नपड्किने गरी म साउना गर्छु तर्किन्छु भनेर नि हुन्छ। कति तर्केर सक्ने? कानमा पनि ठोकिन्छ, कान तर्किने भने आँखामा ठोकिन्छ। किनकि संसार आफ्नो अधीनले राम्रो मात्र बनेको केही पनि राम्रो भन्दा नराम्रो धेरै बनेको छ संसार आफूदेखि नै। भने त्यस्तालाई अब तर्केर नि हुन्न भने अब के गर्नु पर्यो? आफूमा खाना बनाएर हिंसा गर्नु पर्यो कि परेन? अब अघि भने नि आफ्नो अचाइ मात्रै बनेको संसार हो, यति यो लेखाना गर्नुहुन्छ होइन भने अब आफ्नो अचाइ बनेको होइन लेखाना गर्नुभयो भने अनि तर्किन्छु भनेर तर्किन सकिन्छ? रिस नआउनको लागि है तर्केर हुँदैन। जङ्गलमा गयो भने जङ्गलका चराहरू कराएर रिसाउने धेरै छन् है इतिहासहरूमा। भन्न खोजेको त्यसरी प्रष्ट हो, त्यस्तो तर्केर हुँदैन। आफ्नो अचाइले बनेको नि होइन, तर्केर नि हुँदैन भने अब के गर्ने? सोचनीय कुरो हो कि होइन? अब उठाएर आयो भने जस्तो बम पड्काए जस्तै पड्के कि पड्के शब्दै पछि देख्दै पछि पड्किने भने त कहाँ जाने कारण बन्छ? अघिको सुरुको देशना भने अब के गर्ने त भन्दा भगवानले भन्नुभयो नि त अहिले इमं ककचुपमम ओवादम अभिखण मनसी करोथ। इमं यो ककचुपमम यो ककचुपमम भन्ने ओवादम ओवादलाई अभिखण मनसी करोथ बारम्बार मनस्वीकार गर। त्यसरी साँच्ची नै मनन गर्ने सानो सानो चिजले सताउन सक्दैन। अनि त्यो मनन गरेको छ भने तपाईँ हामीलाई त्यस्तै आराले काटाइ खाएर बल्ल रिसाउने कारण त ठोकिँदैन नि। तपाईँ हामीहरू रिसाउन परेको भन्ने निचोटमा अरूले चुटेर रिसाउन पर्ने कारण नि थोरै छ, बुझ्नुभयो नि? भन्न खोजेको तपाईँ हामीहरू रिसाएको भनेको रिसाउन पर्ने कारण जति नभई रिसाइएको छ नि त, बुझ्नुहुन्छ नि? अब सानो सानालाई त चुटेर रिसाएको अलि रिसाउन त्यही नै भन्ने खालको नि मैले भन्न खोजेको। तर अहिले तपाईँ हामीहरू रिसाएको भनेको चुटेर रिसाउन परेको छ होला, धेरै कम्ती छ चुटेर रिसाउन पर्यो। त्यसरी चुटेरै रिसाए यानि कि अघि भनेको आरारै काटेरै खाएर काटाइ खान परेर रिसाएको बरु अलिकति सुहाउँदो। अहिले तपाईँ हामीहरू रिसाउन परेको त चुटेर पनि छैन भने कति सानो चिजबाट रिसाउँदै अघि भनेको भनाइले भने पड्किँदै हिँड्ने छ होला। सातवटा आफ्नो नोक्सान बनाउँदै शत्रुको इच्छा पुरा गर्दै हिँड्नेछ कि हिँड्ने छैन? हिँडेको छ भने हो त्यो जग्गामा आफूले हो त्यसलाई अघि ककचुपमा भन्ने ओवादलाई मनस्वीकार गरियो भने त सानसाना गालीहरू इत्यादि आँखा डेढा भएकाले हो नि त धेरै रिसाउने हो। त्यस्तालाई त आफूले ठुलै मनन गरिएछ भने त तिनीले सताउन पाउँछ त? तिनी आए पनि मनस्वीकार राम्रो हुँदाखेरि त रिसाइन्न, बुझ्नुभयो नि? दिगन्तरम धेरै समयभरि हिताय हित हुन्छ, सुखाय सुख पनि मिल्छ भने तिमीले इमम यो ककचुपमा ओवादलाई अभिखण मनसी करोथ रे। यत्तिकै मनन गर्न लाउनु भएको नि होइन, धेरै समय समय हित हुन्छ, सुख मिल्छ, मनस्वीकार गर भन्दै भगवानले भिक्षुलाई उपदेश गर्दाखेरि त ती भिक्षु अघि रिसाएका त आफूलाई गाली गरेर नि हो त, अरूलाई गाली गर्दाखेरि रिसाएका अरूको मकाउँछ यति भन्दा आफ्नोमा माया लाग्दा खालकालाई भने तपाईँ हाम्रो पनि त्यस्तै नि त, सानो साना चिज अरूलाई गर्दाखेरि यानि आफूलाई अलिकति आँखाले हेर्ने बित्तिकै रिसाउने त्यहीदेखि हो नि त। भनेपछि आफूले यस्तो मनन गरिएको छ भने त रिसाउने सानो साना कारणले सताउन सक्दैन भने हो। यसरी आफूले मनन गरियो भने रिसदेखि कट्न सकिन्छ सकिन्न?
सकिन्छ भनी अझै 3 दिनको देशना अब फेरि छौटेहरू छु है। अङ्गुत्तर निकाय नवक निपातमा आउँछ जो मेघीय सूत्र भन्ने 3 दिनको हो, त्यसलाई मैले केही पनि गर्दिनँ, सिर्फ यता अहिले भने रिसको बारेकोलाई मात्रै भन्छु। त्यो जग्गामा भगवान्ले त्यसको नि अलिकति अयादा हुनलाई भन्छु ल। अयादा भनेको रस है, किनकि आफूलाई खोजी गरेर सुन्दा नि हुन्छ भनेर हो। त्यसमा भगवान्ले पाँचवटालाई आफूमा बनाएर रे ले गाबा गोटी लेबागो प्वा भन्नुभएको छ। पाँचवटालाई आफूमा बनाउनु अरे, चारवटालाई भावना गर्नु अरे। कति तेज हुन छ त्यो जग्गामा है, भगवान्ले बताउनु भएको हो। त्यो सूत्र 3 दिन गर्ने सूत्र हो। अहिले भन्ने हो त्यसमा प्वा भन्ने छ कि छैन? चारवटा भावना गर्नु भन्नेमा एउटालाई भन्छु। अहिले रिसको सम्बन्धबाट आएको हुँदा भगवान्ले मेत्ताय भावनाय, जो मैत्रीलाई भावना गर अरे। किन मैत्रीलाई भावना गर भन्दा व्यापदस पहानाय अरे, केलाई हटाउन भन्दा रिसलाई हटाउनको लागि मैत्रीलाई भावना गर। लेबा प्वा भन्ने छैन त हो। त्यसमा लोभलाई कसरी हटाउन के पारे गर्ने, मोहलाई हटाउन, अनि आफ्नो आट्टा ढैठी छ नि तपाईँ हाम्रोमा म म भन्ने मान हो त्यसलाई, अनि रिसलाई चावडालाई हटाउनको लागि चावडालाई पारे गर्नु भन्नेमा रिसलाई हटाउनको लागि मेत्ताय पहातब्बा व्यापादस रे, मैत्रीलाई भावना गर। व्यापादस रिसलाई हटाउनको लागि मेत्ताय मैत्रीलाई भावेतब्बा रे भावना गर। व्यापादस रिसलाई हटाउनको लागि मेत्ता मैत्रीलाई भावेतब्बा भावना गर। के गर अरे? मैत्रीलाई भावना गर। यो लोक भन्छ नि सम्पूर्ण, यो लोक जति सम्पूर्ण धेरै हानि भएको रिसले छ नि त, बुझ्नुभयो नि। अन्तिममा सौका हुँदै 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 जाँदा लडाइँबाट नोक्सान हुने नि केले हो? यो संसार भनेको कहिले घट्छ कहिले बढ्छ। घटेको रिस धेरै भयो भने घट्दै जान्छ, मैत्री धेरै भयो भने घटाउने बढाउने आफ्नै हातमा छ। आफूले हो त्यो रिसलाई आफूले हटाउनको लागि मैत्रीलाई भावना गर अरे भगवान्ले मैत्रीलाई भावना गर भन्दै यसरी मेघीय सूत्रमा बताउनु भएको छ। अनि रिस भनेको कस्तो हो त भन्दै भगवान्ले फेरि जो तिस्स सूत्रमा बताउँदाखेरि जो झङ्गबा रे, अति झङ्गबा भन्ने बुझ्नुहुन्छ होइन, अति बिरालो परेको जो भौडी उपमा त्यो तिस्स सूत्रमा नि भगवान्ले 9वटा उपमा दिनुभएको छ। अनि हो त्यो 9वटा मध्येमा जो रिस भनेको उपमेला भन्दाखेरि जो रिसलाई उपमा दिँदाखेरि झङ्गबा भन्ने भौडी है, ठुलो ठुलो भौडी बुझ्नुभयो नि, ढुङ्गा तिखा ठुला पर्वत जस्ता खालको ढुङ्गा ठडिएको तलको भौडी है, हो त्यस्तो खालको हो अरे यो रिस भनेको। हो त्यो जग्गामा परियो भने के हुन्छ बुझिन्छ नि, त्यो भौडीमा परियो भने त्यस्तै रिसमा आफूमा भयो भने त्यस्तै हो भन्ने यो चाहिँ तिस्स सूत्रमा भगवान्ले 9वटा उपमा दिँदाखेरि हो त्यो भौडी भनेको अरू होइन भिक्षुहरू हो अरे, यो रिसको नाम हो अरे। यो रिस भनेको भौडी जस्तो अरे, अघि भनेको सम्पूर्ण अन्धो बनाएर के गर्दैछ नि आफूलाई थाहा हुँदैन भने के के गर्छ गर्छ, सम्पूर्ण नराम्रो बटुलेर दुर्गति जान पनि सकिन्छ भने हो त्यो रिसलाई हटाउनको लागि मैले दुईटा भने नि अघि, ककचुपमा सूत्रलाई नि मनन गर्न सक्नुहोला। अनि साथैमा अघि भनेको मेघीय सूत्रमा आएको मैत्री भावना पनि गरियो भने अहिले भनेको देशना यो चाहिँ दुईटा सुरुमा नराम्रा जो रिसले नराम्रो मात्र दिन्छ, शत्रुको 7वटा इच्छा पुरा गरिदिन्छ भने त्यो शत्रुको इच्छा रिस हुने बित्तिकै पुरा हुन्छ भने तपाईँ हामीलाई शत्रुको इच्छा पुरा गरिदिने इच्छा छैन नि भनी आउन दिन हुँदैन। अनि आयो भने पनि बाहिर निस्किन दिन हुँदैन भन्नेलाई जो चुलबोधीय जातकलाई मैले भने नि ममा हुन्छ तर बाहिर निस्किन दिन्न। हे राजा तिमीले मेरो रिसलाई देख्न सक्दैनौ, केले छौट्याएर छु अरे? मैत्रीले मैले बाँधेर राखेको छु भन्नुभएको थियो।
हो त्यसरी मित्रीलाई नि बढाउँदै अनि ककचुपमा सूत्रलाई चाहिँ नि विशेष मनन गर्नुपर्छ, नभुलिकन है। यो चाहिँ बुझ्नुभयो नि, ककचुपमा सूत्र भनेको आरा रेटेको सूत्र। भिक्षु तिमीलाई दुई यसरी चारजनाले समातेर एउटा व्यक्तिले आराले रेटो भने पनि त्यतिखेर तिमी नरिसाऊ, रिसायो भने म भगवानको उपदेश मानेको होइन। तस्मातिह भिक्खवे इमं ककचुपमं ओवादम अभिक्षण मनसी करोथ। तपाईलाई सर्दाउनको लागि भनेको है, समय कटाई कटाई बानी। इमं यो ककचुपमं भन्ने ओवादम ओवादलाई अभिक्षण मनसी करोथ, बारम्बार मनकार गर, मनसिकार गर रे। किन भन्दा दिग जो धेरै समयसम्म हिताय हित पनि हुन्छ, सुखाय सुख पनि हुन्छ, ग्यारेन्टी दिनुभएको छ है भगवानले। अनि यसो भनेर भगवानले लामो देशना गर्नुभएको छ। अहिले मैले चाहिँ के के देशना गरिसकेँ मलाई नि थाहा छैन, सूत्र धेरै भएको छ, गन्जागोल त भएको छैन नि। मैले चाहिँ धेरै दिनलाई देशनाहरू यता यता छौटेर भनिसकेँ। अहिले समय चाहिँ 10 मिनट पनि उपर उपर कटिसक्यो र सबै योगीहरूले आजको देशना जो रिसले शत्रुले शत्रुको इच्छा 7वटा पुरा गरिदिन्छ भने हो त्यो रिस राम्रो होइन भनेर मित्री भावना गर्ने रिसलाई पनि हटाउने बाटो भेटियो। अनि भेटेर अझै मित्री पुऱ्याउँदै ककचुपमा सूत्रलाई पनि मन स्वीकार गर्न सक्नुहोला भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त गर्दछु।